अमेरिकाको अयोवा राज्यमा केही दिनदेखि परेको वर्षाका कारण बाढीका कारण मानिसहरू घरबार छाडेर सुरक्षित स्थानमा जान बाध्य भएका छन्। अमेरिकाका अधिकांश भाग अझै पनि प्रकोपको चपेटामा परेका छन्। रक भ्याली आयोवामा साइरन बजेपछि मानिसहरूलाई घर छोडेर सुरक्षित ठाउँमा जान भनिएको थियो र उनीहरूलाई यस क्षेत्रको रक नदीमा पानीको बहाव वर्षाका कारण बढेको र त्यो फुटिरहेको बताइएको थियो। मेयर केभिन भान ओटरलुले सरकारी हेलिकप्टर मद्दतको लागि गएको तर डुङ्गाहरू डुबेका क्षेत्रका बासिन्दाहरूसम्म पुग्न नसकेपछि रद्द गरिएको बताएका छन्। गभर्नर किम रेनोल्ड्सले उत्तरी आयोवाका 21 काउन्टीहरूका लागि विपत्तिको घोषणा गरेका छन्, जसमा सियोक्स काउन्टी र रक भ्याली पनि समावेश रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बाढीपछि सार्वजनिक भिडियोहरूमा सडक देखिएका छैनन् भने केवल छाना र पानी माथि रुखहरू देखिएको समाचारमा उल्लेख छ। अर्कोतर्फ अमेरिकाका अन्य भागहरूमा भीषण गर्मीको अवस्था छ। नेशनल वेदर सर्भिसका अनुसार करिब 1 करोड 50 लाख मानिसहरू ती ठाउँहरूमा छन् जसका लागि तातो तापको चेतावनी जारी गरिएको छ। यस्तै 9 करोड मानिसहरू ती ठाउँहरूमा छन् जसको लागि अलिकति कम स्तरको गर्मी चेतावनी जारी गरिएको छ। चर्को गर्मीका कारण देशका लाखौं मानिसको जनजीवन अस्तव्यस्त बनेको छ। वासिङटन, रिचमन्ड, भर्जिनियामा 37.8 डिग्री सेल्सियससम्म तापक्रमको पूर्वानुमान गरिएको छ, जबकि फिलाडेल्फिया, न्यूजर्सी र डेट्रोइटमा 32 डिग्री सेल्सियस तापक्रमको अनुमान गरिएको छ।